Hi everyone, welcome back to another new video. Mapping नेपालको अर्को एउटा नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आज तपाईँलाई म एउटा स्पेसल बजार लिएर जाँदैछु, स्पेसल एउटा फार्मर मार्केट लिएर जाँदैछु। काठमाडौँमा चाहिँ चार पाँचवटा यस्ता फार्मर मार्केटहरू लाग्छन् र त्यो मध्ये धेरै नै फेमस एउटा फार्मर मार्केट हो ले शेर्पा। ले शेर्पा एउटा बुटिक रेस्टुरेन्ट हो र यो रेस्टुरेन्टमा चाहिँ हरेक हप्ता यो बजार लाग्ने गर्छ। यो बजार कहाँ लाग्छ, कस्तो लाग्छ, कुन टाइमसम्म लाग्छ, कतिको एक्सपेन्सिभ छ, जाने बाटो कता हो, लोकेसन के हो, तपाईँलाई सबै कुरो हेर्न मन लाग्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोस्। यदि तपाईँ ट्राभल गर्न मन पराउनुहुन्छ, नयाँ फुड खान मन पराउनुहुन्छ र डिफ्रेन्ट कल्चरका मान्छेसँग भेट्न मन पराउनुहुन्छ भने तपाईँको लागि एकदमै स्पेसल भिडियो हो। कृपया भिडियो अन्तसम्म हेरिदिनु होला। यो ठाउँको लोकेसनको कुरो गर्नु पर्दाखेरि चाहिँ तपाईँले गुगल म्यापमा गएर ले शेर्पा रेस्टुरेन्ट अथवा शेर्पा फार्मर मार्केट भनेर हान्नुभयो भने तपाईँले त्यहाँ पनि बाटो पाउन सक्नुहुन्छ। होइन भने तपाईँ राष्ट्रपति भवनको अपोजिटपट्टि गएर जानुभयो भने पनि पुग्न सक्नुहुन्छ। र यसको ठ्याक्कै लोकेसनको कुरो गर्नु पर्दाखेरि चाहिँ राष्ट्रपति भवनको 2 नम्बर गेट जुन रानीबारीबाट जाने उकालो जाने बाटो छ, रानीबारीबाट उकालो जाने बाटो गइसकेपछि तपाईँले दायाँपट्टि हेर्नुहोस् र दायाँपट्टि हेर्दाखेरि तपाईँले एउटा कृष्णको एउटा मन्दिर देख्न सक्नुहुन्छ र राधाकृष्णको मन्दिरलाई तपाईँले बायाँ पारेर अगाडि हिँडिसकेपछि तपाईँ ठ्याक्कै ले शेर्पाको पार्किङमा पुग्न सक्नुहुन्छ र तपाईँले फार्मर मार्केट जान सक्नुहुन्छ।
यो बजारमा जाने कतिपय मान्छेहरूले चाहिँ यहाँको बजार एकदमै महँगो छ भन्नुहुन्छ, तर दुई तीनपल्ट गइसके पछाडि त्यो बजार आफै सस्तो हुन थाल्छ। किन भन्दाखेरि यहाँ गएर के खाने के किन्ने भन्ने कुरो चाहिँ जान्न जरुरी छ। तपाईँले महँगो सामान छान्नुहुन्छ या सस्तो सामान छान्नुहुन्छ त्यसमा डिपेन्ड हुने भयो। र चाहिँ यहाँ अर्ग्यानिक भेजिटेबल भएपछि अलिकति महँगो अभियसली भइहाल्यो र हेल्दी फुड भएपछि त्यो पनि अलिकति महँगो हुने भइहाल्यो। तपाईँले बाहिर रेस्टुरेन्टमा खाएकै रेटमा लगभग पाउनुहुन्छ तपाईँले चाहिँ यहाँ, र एकदमै हेल्दी अनि एकदमै गजबको फुड खान सक्नुहुन्छ तपाईँले, र भेजिटेबल त तपाईँले किन्न सक्ने भइहाल्नुभयो। हामीले बाहिरका मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने यो बजार एकदमै दामी छ, यहाँको व्यवस्थापन एकदमै गजब छ, व्यवस्थापन सरसफाइ एकदमै राम्रो छ, फुड एकदम डेलिसियस छ अनि मान्छेहरू एकदमै पोलाइट। सबभन्दा ठुलो कुरो चाहिँ नेपालमा चाहिँ नेपाली एकदम खुसी रहेछन्, एकदम भलाद्मी रहेछन् र नेपालीहरूले चाहिँ हामीहरूप्रति गर्ने रेस्पोन्स एकदमै राम्रो लाग्यो।
I think it's good. Yeah, because it's very clean and more different kinds of goods I can find here.
तपाईँसँग पनि कुनै एउटा स्पेसल प्रोडक्ट छ र यो मार्केटमा बेच्न चाहनुहुन्छ भने तपाईँले त्यो पनि सक्नुहुन्छ। र यसको लागि प्रोसेसको कुरो गर्नु पर्दाखेरि चाहिँ सर्वप्रथम तपाईँ ले शेर्पा रेस्टुरेन्ट जानुपर्ने हुन्छ र रेस्टुरेन्ट गइसकेपछि तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ र त्यो फर्म भरिसके पछाडि उहाँहरूको एउटा टिम हुन्छ र त्यो टिमले तपाईँले उत्पादन गरेको सामग्री जेन्युन हो कि होइन भन्ने कुरो प्रमाणित गर्नुहुन्छ। यदि तपाईँले उत्पादन गरेको सामग्री जेन्युन हो, तपाईँले नै उत्पादन गर्नुभएको हो भन्ने भइसके पछाडि उहाँहरूले ठाउँ खाली भएसम्म तपाईँलाई ठाउँ उपलब्ध गराउनुहुन्छ र त्यसको लागि तपाईँले निश्चित पैसा तिर्नुपर्ने हुन्छ। बेसिक अमाउन्ट तिरिसके पछाडि तपाईँले यो ठाउँमा गएर आफ्नो उत्पादन बेच्न सक्नुहुन्छ।
सरसर्ती यो बजार घुमेर हेर्दाखेरि चाहिँ हामीले homemade food, organic vegetable, European स्ट्यान्डर्डको bread, Nepali cultural food लगायत नेवारी फुड अनि युरोपियन स्ट्यान्डर्डको ब्रेडहरू पनि देख्न पाइयो। त्यस्तै नेपाली चिया, कफी लगायत धेरै कुराहरू देख्न पाइन्छ यहाँ र खान पाइन्छ पनि। तपाईँले चाहिँ यो ठाउँ जाने प्लान गर्दै हुनुहुन्छ भने एकदमै दिन गजब हुनेछ तपाईँले। र यो ठाउँमा गइसके पछाडि तपाईँले अघिल्लो पुस्ताले चलाएका सामानहरू तपाईँले कल्चरल रूपमा, सुभेनिर रूपमा पनि किन्न सक्नुहुन्छ तपाईँले। र अहिलेको मोडर्न त छँदैछ। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आइसकेपछि सब्सक्राइब पनि गरेर जानुहोला। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव छन् भने त्यो पनि लेख्न सक्नुहुन्छ। तपाईँको बहुमूल्य समयका लागि धेरै धेरै धन्यवाद।